ए गाइस वाट्सअप, आजको हाम्रो यात्रा भनेको चाहिँ फाल्टै ठाउँमा रहेको छ।
म भन्छु म।
कहाँ हो कस्तो हो केही थाहा छैन। म लड्न आँटेँ म्याच
ओइ छाडा
हामी गइरहेछौँ।
यता यता।
गइरहेछौँ, हामी लड्न आँटिरहेछौँ होइन यार। अब केही थाहा नपत्तो भइरहेछ कस्तो कस्तो भयो क्या। अनि हाम्रो भ्लगर, गाउँको मेन भ्लगर हाम्रो उहाँ हुनुहुन्छ
सरोज।
हाम्रो भ्लगरजी पनि आउनुभएछ हामीसँग, सिम्पानीको मेन भ्लगर। अहिले मेरो उहाँको भन्दा मेरोभन्दा उहाँको सब्सक्राइब चाहिँ धेरै भइसकेको छ, किनभने मेरो च्यानल चाहिँ ह्याक भइरहेछ। म रुन्छु ल एकछिन। यसले चाहिँ मेरो खुटमा बसेर यार हाम्रो अचानक चाहिँ तय भएको, हामी हुटमा चढेर जाँदैछौँ, तर पारा चाहिँ दामी ह्यान्डसम देखिरहेछ यार। यो गाडी चाहिँ कहाँसम्म पुग्छ हौ?
फेरि भनिदिन्छ।
अब म आएर फेरि म आएर
कहाँसम्म पुग्छ यो?
यही हो,
ए यहीँ नजिकै अरे। हामी चाहिँ गाउँबाटै तलबाटै हिँडेको।
नजिकै हो।
अब हेरौँ त्यहाँ पुग्दा, माथि पुग्दाको हाम्रो हालत के हुन्छ। अहिले यहाँ सब त कडाक किडिक कुडुक भइरहेछ
कडा केडी कुडुक
भित्ता। अब मोबाइल अफ गरौँ किनभने बाटो यस्तो छ, बाटो ए ऊ मा तकुल्ली।
समाते केटा
It's time to go rock climbing.
यार, यो त बबाल गरायो यार।
ए यस्तो बाटो छ यार,
धेरै पछाडिको सपना पुरा भइरहेछ त। ए यो ल रियल अफरोड ल,
यस्तो हल्लियो यस्तो हल्लियो।
रियल अफरोडिङ होइन।
आमामामा,
रियल अफरोड भनेको यो यहाँभन्दा अफरोड नै हुँदैन है।
यहाँ माथि घरहरू रहेछ होइन।
अझ हामी जिपमा होइन,
हामी जिपमा छौँ। मेरो चप्पल चाहिँ खुस्किसक्यो। हामी त आज त रियल एडभेन्चर गर्दैछौँ यार।
कता हो सिसो
बस बस, मेरो चप्पल त्यहीँ बस न, त्यहीँ बस बस बस।
एकछिन है, म त आफ्नो ब्यालेन्स
ए भान्जो, ए
आफ्नो ज्यान होइन, बस न बस। मेरो चप्पल
ब्यागमा बसेर ब्यागमा के हुँदैन,
ब्यागमा भन्दा नि हो
यति हेर क्या आउँदैन।
हाम्रो गन्तव्य यहीँसम्म हो।
भन्छ, ठिक ठाउँमा पो म आएछु त।
ल रोक्यौँ अहिलेको लागि। तपाईँतिर पनि हामी
कहिलेकाहीँ केही गरिदिउँला न।
होइन, हामी गर्छौँ त नि। यहाँ हात दुखेर टेन्सन भयो बेला त हानिदिउँ क्या, बोल्दैनस्, त्यही बोल भने सुन्दैनस्, कुटिदिउँ। हात दुखिरह मेरो, ढाड दुखिरहेछ, जिउ दुखिरहेछ, फ्र्याक्चर बनाइदियो हाम्रो।
पर्सि जाऊँ न भनेको।
ए
हेलो गरिदियो,
के विषयमा बोल्ने त म?
अब यही पिङ खेल्न आएको हामी कहाँ आएको हो?
हामी गाडीमा आएको चढेर, खासमा चाहिँ किन आएको थाहा छैन। हामी यत्तिकै एडभेन्चर लिन आएको, हात सात दुखेर आज झन्डै लम्फु भइहाल्यो। अब यहाँ केटाहरू गाडी धुन्छन्, त्यो समयमा चाहिँ हामी पिङ खेल्ने भन्ने कुरा छ होइन।
हामी पिङ खेल्ने ठाउँमा छौँ।
अब पिङ खेल्छौँ, गाडी धुन्जेलसम्म एउटा पारसले चाहिँ भतिजो बोकेर कुदाइरहेछ। म खेल्न आँटेको थिएँ, जब म खेल्छु भनेर यहाँ चढेँ तब चाहिँ भतिजो खेल्छ भनेर ल्याएँ। मैले छोडिदिएँ, त्यो भाग हो, यो बौला हो यो भनेर पनि भन्नु हुँदैन मैले।
पिङ ल नि त, ल पिङ च्यालेन्ज है त, ल कतिसम्म खेल्छ हेरिदिउँ है त।
ल म कहाँ यो पारस भाइको फोन पनि बोकिदिन्छस् कि? पारसको फोन बोक्दै मा कसम लडेर म मरेँ भने चाहिँ म जान्दिनँ होइन। ए मलाई मत्काइदैन, कसरी मत्किन्छन् हौ सिकारमा?
अनि अघि आउँछ भने होइन, आफै आफै गर ल। हो त्यही हो नि, स्टाइल नै त्यही हो। मलाई नि कहाँ आउँछ त,
चोसमा दे नि, म मासला खेल्दै खेल्दै लगाइदिन्छु। माथि पुगेपछि कट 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 गर कि ऊ गर नि अहिले।
कराउँदो रहेछ। 2-3 दिन त पानी पर्ला होला कि होइन,
अँ म त डर लाग्यो, त्यही सोचेँ नि त, पानी पर्न आँटो जाट्टो लाएर झऱ्यो भने त म त तल सोचेँ म
बबाल हानिदिनु भयो त यार तपाईँले त।
भयो। माको यसपालिको मेरो फर्स्ट हो क्या।
2,000 years later.
Shiv sir बुढा भए, बुढा भएछ शिव सर।
पानी उहाँ धारा धारामा।
फिल्टर पानी हो त्यो।
जङ्गलको यता डाँडामा आएर अझ एक्लै बसेर चाहिँ केही कुराहरू गरौँ कि भनेर आएको हो म तपाईँहरूसम्म होइन। के भएको भन्दाखेरि मेरो चाहिँ सब्सक्राइब चाहिँ युट्युब च्यानलमा कति पुगेको थियो भनेदेखि लगभग 8000 पुग्न आँटेको थियो। अनि के भयो भनेदेखि बेलुका चाहिँ म त्यही दिन चाहिँ 11 बजे सुतेँ। अनि बिहान उठेर हेर्दाखेरि के भइरहेको थियो भने नोटिफिकेसन आइरहेको थियो पासपोर्ट चेन्ज गरेको, अनि त्यसपछि यता त्यता गरेको सबै थोकहरू आइरहेको थियो, यत्रो लाइनमा आइरहेको थियो। अनि मैले पढेँ, यसो हेरेँ, लगइन गर्न खोजेँ, लगइन पनि भएन। त्यसपछि गर्न खोजेँ भएन। उसले आफ्नो सबै पासकीहरू चेन्ज गरी गरी मेरो जिमेल चाहिँ ह्याक गरेको रहेछ। अब त्यो जिमेलमा चाहिँ के थियो भनेदेखि मेरो युट्युब च्यानल चाहिँ त्यही जिमेलबाट खोलेको थिएँ। अनि के भएछ भन्दाखेरि अब त्यो त गयो। अब त्यसलाई मैले रिटर्न ब्याक ल्याउनलाई अनेक प्रयास गरेँ। अब केटाहरू अब सेक्युरिटी पढ्दैछु भन्ने केटाहरूलाई पनि मैले भनेँ, खबर गरेँ, केटा हो यति चाहिँ गरिदिनु पऱ्यो मेरो लागि, के कति हुन्छ होइन भनेर। किन भनेदेखि त्यो चाहिँ मलाई किन चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेदेखि अब मलाई चाहिँ दुई चारजना मान्छेहरूको अगाडि पनि बोल्न लजाउने, डराउने होइन, एकदमै इन्ट्रोभर्ट किसिमको मान्छे हो। प्रायः म बोल्दाखेरि एक्लै जङ्गलतिर छेउछाउ आएर बोल्ने मान्छे हो। तर के भइदियो भनेदेखि अब बोल्नुपर्छ है, दुई चारजनाको मान्छे अगाडि बोल्नुपर्छ, यत्तिकै हुँदैन, म बस्छु अब केही गरेर देखाउँछु भनेर म चाहिँ मेहनत गर्दा गर्दा गरेर चाहिँ एक वर्षमा लगभग त्यति सब्सक्राइब चाहिँ पुग्न सफल भएको थियो। अनि अन्तिममा त्यस्तो हुँदाखेरि त अनि पछि पछि अब के गर्ने कसो गर्ने भएर मलाई भिडियो हाल्न मन लागेन। अनि मैले चाहिँ युट्युब च्यानल चाहिँ मैले कहिलेदेखि स्टार्ट गरेको भन्दाखेरि 2021बाट स्टार्ट गरेको थिएँ। अनि 21 भन्दा नि अगाडि नै गरेको थिएँ मैले, सायद 77-78 सालमा पनि म काठमाडौँ गएको बेला त्यतिखेर पनि मैले स्टार्ट गरेँ, बनाउनु पऱ्यो अब चाहिँ मैले केही गर्छु भनेर। तर पनि के भयो भने त्यहाँनिर चाहिँ अब म घुम्न गइरहन्थेँ नि त, किनभने म मार्केटिङमा काम गर्थेँ। त्यतिखेर चाहिँ मलाई चाहिँ लाग्थ्यो आफ्नोले चाहिँ केही गर्छु, अब चाहिँ यसमा चाहिँ मेरो भ्लगिङमा पनि छ है, म विभिन्न ठाउँहरू देखाउन सक्छु भन्ने लाग्थ्यो। तर जब मोबाइल निकालेर यसो हेर्थेँ मलाई डर लाग्थ्यो क्या, लाज लाग्ने होइन। जस्तै मलाई नर्मल्ली मान्छेहरूको अगाडि फोटो खिच्दा पनि मलाई लाज लाग्छ क्या, आफ्नो फोटो आफूले सेल्फी हान्दा यता गर्दा के गर्ने कसो गर्ने त्यो टाइपको मान्छे भएको कारणले गर्दा चाहिँ अनि त्यो चाहिँ मलाई एकदमै धेरै महत्त्वपूर्ण छ। अब त्यो च्यानल त मेरो फर्केर आउँदैन, मैले सबलाई भनिसकेँ। त्यो मलाई खासमा चाहिँ मेरो युट्युब च्यानलको लागि चाहिँ ह्याक गरेछ भनेको, लास्टमा जिमेल ह्याक भएछ। अब त्यसलाई रिकभर गर्ने केही आइडिया छ भनेदेखि ठिकै छ, तर अब कसरी अहिलेसम्म आइडिया छ त भने होइन मलाई। मैले त्यही भएर चाहिँ मेरो चाहिँ अब नयाँ च्यानल छ यो, मेरो यो 2 वर्ष अगाडि खोलेको च्यानल हो। हुन चाहिँ खासमा चाहिँ यो मैले गेमिङ खेल्नको लागि भनेर खोलेको थिएँ। त्यतिखेर चाहिँ मैले हल्का भिडियो पनि हालेँ, तर त्यसमा चाहिँ चलाएको थिएन, सब्सक्राइब 46 मात्रै थियो। अनि त्यही भएर चाहिँ त्यसैमा चाहिँ अनि फेरि मैले अब नयाँ भिडियो हाल्छु, अब नयाँ बनाउँदिनँ, त्यसैमा उ गर्छु भनेर स्टार्ट गरेको थिएँ। त्यो चाहिँ मैले नयाँ जिमेल बनाएर नै उ गरेको, त्यसलाई सेक्योर पनि गरेको थिएँ, तर त्यस्तो मजाले सेक्योर चाहिँ गरेको रहेनछु मैले जहाँसम्म लाग्छ होइन। अब त्यही भिडियो बनाउनको धुन लाग्न थाल्यो नि त। अब भिडियो आज मैले खोलेँ अनि युट्युब च्यानल आजै बनाएँ, त्यसपछि भिडियो हाल्न थालेँ। भिडियो हाल्दै गइसकेपछि भ्युज राम्रो आउँदै थाल्यो। अनि अब अलिक पछि पछि त मिलियन्स अफ भ्युज पनि आएको थियो। अनि त्यसको त्यस्तै त्यस्तै भएको कारणले गर्दा चाहिँ अब त्यो खालि त्यतै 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 भयो। मैले त्यो च्यानललाई सेक्योर गर्नुतिर पनि लागिनँ, त्यो थाहा पनि भएन क्या। अब च्यानल ह्याक हुन्छ, त्यो जिमेल ह्याक हुन्छ भनेर कसलाई चाहिँ थाहा हुन्छ त, त्यो जिमेलको के गर्छ र अर्काको त्यो अनवान्टेड जिमेल भन्ने त्यस्तो पनि थाहा थिएन नि त। अब किनभने जहाँ जब आफूलाई पर्छ तब नै थाहा हुन्छ। त्यही भएर चाहिँ सब तपाईँहरूले पनि के गर्नु भनेदेखि आफ्नो कुनै पनि पर्सनल जिमेल, फेसबुकहरू के के छ सबै कुराहरूलाई चाहिँ के गर्नु भने एकदमै सेक्योर राख्नु र मलाई सपोर्ट गर्दै जानु होला। हस् त साथीहरू है, अब रोएर पनि काम छैन, यतिखेर रुने पनि कुरा होइन। अब मेरो च्यानल हरायो गयो गरेर पनि खासै केही हुनेवाला त छैन नि त, त्यो फिर्ता आउनेवाला होइन।
अब जसको कारणले गर्दाखेरि चाहिँ अब यसमा सपोर्ट गर्नु होला भन्छु म, त्यति मात्रै हो। अनि तपाईँहरूलाई एउटा कुरा देखाउँछु म जानुभन्दा अगाडि। यहाँ माथि देख्नु भइरहेछ नि यो दुईवटा मान्छे, तर यो मान्छे होइन पुत्ला हो नि, फेरि ठ्याक्कै मान्छे जस्तो देखिरहेको क्या यो तिनवटा। कतिचोटि म आफै झुक्किन्छु क्या। ल साथीहरू, मलाई सपोर्ट गर्नु होला। अनि आजलाई यति नै साथीहरू, अनि मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला।